हेलो एभ्रिवान, अहिले चाहिँ हामी साइप्रसको होन्डाको सोरुम अगाडि छौँ। अनि यहाँनिर चाहिँ गाडीहरू चाहिँ नेपालको तुलनामा एकदमै सस्तो त के भनौँ, सस्तै लाग्यो मलाई चाहिँ। यहाँ हेर्नु, यो सेकेन्ड ह्यान्ड गाडीहरू यस्तो दामी दामी गाडीहरू छ। यहाँको प्राइस हेर्नु त, 7,900। यस्तो दामी दामी छ क्या यहाँको गाडीहरू। अनि कति सस्तो क्या सेकेन्ड ह्यान्ड गाडीहरू लिनु पऱ्यो भने यहाँ चाहिँ एकदमै सस्तो। अनि मलाई चाहिँ राम्रो लाग्यो गाडीहरू नै। 12,900, यो 8,900, यो 19,900, अनि उयो सबै 20,000, 16,000। यो अगाडि हेरी हेरी छ क्या, सबै हेरी छ। लगभग 8,000 9,000देखिको छ क्या गाडीहरू। यस्तो दामी दामी क्या। हामीले लगभग 6-7 महिना 8-9 महिना काम गऱ्यो भने राम्रो गाडी पाउँछ क्या यहाँ। अनि हाम्रो नेपालमा त बाबा 40 लाख 45 लाख पर्छ एउटा गाडी किन्नु पऱ्यो नि। यहाँ धेरै नै डेभलप छ क्या, त्यही भएर विदेशमा ट्याक्सहरू अलिकति सस्तो अनि गाडीहरू किन्न चाहिँ एकदमै सस्तो पर्ने रहेछ क्या धेरै नै। यहाँ रोडहरू हेर्नुहोस् कति दामी छ। त्यही भएर नै हो डेभलप भएको देशहरूमा यस्तो राम्रो राम्रो हुन्छ चेन्ज। अब हाम्रोतिर बाइक किन्न त कति गाह्रो हुन्छ, यहाँ गाडीको त कुरै छोड्नु हाम्रो नेपालमा। सो हामी चाहिँ अहिले साइप्रसको लार्नाका भन्ने ठाउँमा छौँ। आज छुट्टीको दिन यता आएको अनि बवाल घुमाइ भयो। अनि तपाईँहरूलाई कस्तो छ खबर, सन्चै हुनुहुन्छ होला भन्ने आश गर्छु। हाम्रो नि यस्तै चलिरहेको छ दिनहरू। सो सबैलाई धेरै धेरै माया छ, हामी यस्तै घुमघाममा छौँ है त गाइजहरू। Bye bye. आज चाहिँ गाडी देखाएको क्या तपाईँहरूलाई गाडी। सो यदि तपाईँहरू पनि विदेशबाट नेपालमा पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ यो माथि रहेको प्रोमो कोड युज गर्नु होइन, तपाईँहरूले पनि 10 युरो बोनस पाउनुहुनेछ। अनि जो जो साइप्रसबाट भर्खर आएर ब्याङ्क अकाउन्ट खोलेर ट्याप ट्याप खोलेको छैन भने चाहिँ मलाई कन्ट्याक्ट गर्दा हुन्छ, म मिलाइदिन्छु। अनि तपाईँहरूलाई केही ट्याप ट्यापबाट समस्या आयो भने चाहिँ मलाई मेसेज गर्दा हुन्छ, म हेल्प गर्नेछु है त गाइज।